अखिल नेपाल फुटबल सङ्घ एन्फामा पङ्कज विक्रम नेम्वाङको कार्यकाल सुरुवात भएदेखि बेला बेलामा समस्याहरू, चुनौतीहरूदेखि लिएर विवाद आउने गरिरहेको छ। कति बेला ए डिभिजन लिगको कुरा होस्, कति बेला एन्फा कार्य समितिको कुरा होस् र कति बेला दुई तीन धारमा जोडिने कुराहरू होस्, विवाद रहित बन्न सकेको छैन यो कार्यकाल पङ्कज विक्रम नेम्वाङको लागि। र विशेष गरेर अहिले पछिल्लो समय ए डिभिजन लिग किन हुन सकेन, यति लामो समय 1000 दिन बितिसकेको छ ए डिभिजन लिगको लागि। ए डिभिजन लिग नभएको यो लामो समयपछि अब ए डिभिजन लिगका लागि ए डिभिजन लिगका क्लबहरू एन्फामा धरना बसिरहेका छन् र यो विषयमा कुराकानी गर्नेछौँ आज। यो धरनाको विषयमा र ए डिभिजन लिगको विषयमा र समग्र एन्फाको कार्यकालको विषयमा कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ एन्फाको पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा र उहाँ हिमालयन शेर्पाको अध्यक्ष पनि हो। स्वागत छ यहाँलाई।
नमस्ते उपेशी।
धर्नामा हुनुहुन्थ्यो, धरनाको बिचबिचमा बोलाएँ तपाईँलाई, माफी चाहन्छु।
हजुर हजुर, केही छैन हजुर। अब यो पनि एउटा धरनै हो नि।
तपाईँहरूको मागहरू पनि ए डिभिजन लिग क्लबहरूको कुराकानी गरौँ।
हजुर,
तपाईँ आफ्नो क्लबको विषयमा मात्रै जिम्मेवार लिनुहुन्छ कि समग्र ए डिभिजन लिग क्लबको जिम्मेवार लिनुहुन्छ? त्यही अनुसारको अगाडि म क्वेसन गर्छु।
होइन, हामी त अहिले संयुक्त एउटा चाहिँ अभियान चलाएका छौँ। त्यसले गर्दाखेरि जुन हाम्रो संयुक्त अभियानको जुन उद्देश्य अनुरूप चाहिँ हामी हिँडिरहेछौँ। त्यसले गर्दाखेरि जे ए डिभिजन लिगदेखि लिएर अब चाहिँ तपाईँले चाहिँ के के सोध्न मन लाग्छ फुटबलको विषयमा, त्यसमा म बोल्नको लागि एकदम तयार छु।
ए डिभिजन लिगको विषयमा मात्रै जे होस्, अहिले समग्रमा जतिजना त्यहाँ तपाईँहरू धरनामा बसिराख्नु भएको छ उहाँको क्लबहरूको विषयमा पनि म सोध्छु, त्यसमा तपाईँले जवाफ दिनुहुनेछ भन्ने आशा गरेको छु।
हजुर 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 हजुर, ठिक छ।
तपाईँहरूको मागहरू पनि कति बेला के माग हुन्छ, कति बेला के माग हुन्छ, कति बेला त्यो मागबाट तपाईँहरू पछाडि हट्नुहुन्छ, ए डिभिजन लिगको विषयको कुराकानी गरेको होइन। तपाईँहरू आफै विधान विपरीत जानुहुन्छ, राष्ट्रिय लिग खेलिदिनुहुन्छ, फेरि हामी ए डिभिजन लिग खेल्नुपर्छ भन्नुहुन्छ, फेरि चुनाव किन भएन भनेर ए डिभिजन लिगको क्लबहरूले आन्दोलन गर्नुहुन्छ, फेरि तपाईँहरू नै गएर ए डिभिजन लिगको क्लबहरूको पदाधिकारीहरू गएर मनोनयन दर्ता गर्नुहुन्छ। खासमा के गन्जागोल हो यो?
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
अब यहाँ सुन्नुहोस्, अब तपाईँको चाहिँ यो हाम्रो माग भनेको खास भन्यो भने अब एएफसी क्लब लाइसेन्सिङकै कुराहरू छन्। एसियामा 47वटा राष्ट्र छ। 47वटा राष्ट्रले 2018देखि एएफसी क्लब लाइसेन्सिङ चाहिँ लागू भएको अवस्था थियो। 2021मा हामीले केही क्लबहरूलाई लाइसेन्सिङ एएफसी लाइसेन्सिङ पाउने पनि जमर्को पाउने सौभाग्य पनि पायो।
पायो।
अब त्यसपछिको एएफसी क्लब लाइसेन्सिङको चाहिँ व्यवस्था चाहिँ फेरि हराउँदै गयो। एएफसी क्लब लाइसेन्सिङ चाहिँ अहिले चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार चाहिँ तपाईँको चाहिँ क्लबहरूले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नको लागि पनि त्यो क्लब लाइसेन्सिङ नभइकन तपाईँको त्यो खेल्न पाउँदैन।
त्यो ए डिभिजन लिगमा अनिवार्य पनि छ।
र हामीले त्यो बेलामै के सोच्यौँ भन्दाखेरि यो क्लब लाइसेन्सिङ चाहिँ तपाईँको चाहिँ नेपाल फुटबल सङ्घ, अखिल नेपाल फुटबल सङ्घले चाहिँ लागू गर्नुपर्ने र फुटबलसँग सम्बन्धित सबैले लागू गर्नुपर्ने भन्ने एएफसी र फिफाको चाहिँ कन्सल्ट्यान्टको चाहिँ सुझाव अनुसार हामीले चाहिँ एएफसी क्लब लाइसेन्सिङ त सबै क्लबहरूले चाहिँ त्यसलाई त्यसको क्राइटेरियालाई मिट गर्न सक्दैन। त्यसले गर्दाखेरि हामीले एन्फा क्लब लाइसेन्सिङ पनि त्यो बेलामा निर्माण गऱ्यौँ। त्यो चाहिँ अलिकता सहज फुटबल खेल्न वातावरण बनाउनको लागि चाहिँ हामीले त्यसको क्राइटेरिया चाहिँ अलिकता सहज बनायौँ।
सहज बनाए
र एएफसी क्लब लाइसेन्सिङ चाहिँ अब चाहिँ एन्फा कम्तीमा पनि अन्त लिग खेल्नुभन्दा अगाडि एन्फा क्लब लाइसेन्सिङ र एएफसी क्लब लाइसेन्सिङ एकैचोटि एप्लाई गर्ने।
होस् टिमसँग
एएफसी क्लब लाइसेन्सिङ पाउनेले एएफसी क्लब लाइसेन्सिङ पाउँछ, नपाउनेले एटलिस्ट एन्फा लाइसेन्सिङ पाउँछ भन्ने चाहिँ त्यो अनुसार चाहिँ हामी एएफसीको क्यालेन्डर छ, जनवरीदेखि लगभग जनवरीमा एप्लाई गर्ने हो, मार्च अप्रिलमा चाहिँ त्यसको चाहिँ लाइसेन्सिङको क्राइटेरिया टुङ्गिन्छ होइन। यो अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, यो नेपालमा पनि त्यो लागू गर्नैपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले एएफसी क्लब लाइसेन्सिङ च्याम्पियन खेल्नेहरूले चाहिँ त्यो पाउँदै जाने हो।
पाउँछु।
त्यो बेलाको अलिकति सफ्ट क्राइटेरियाहरू थियो, त्यसले गर्दाखेरि त्यो बेलामा पायो। अब बिस्तारै बिस्तारै के हुँदै गयो भने एएफसीले चाहिँ आफ्नो क्लब लाइसेन्सिङलाई चाहिँ अपडेट गर्दै गयो।
डेभलप गर्दै गयो।
अब अपडेट गरिसकेपछि अहिले पहिलेको 5 क्राइटेरियालाई अलिकता त्यसलाई चाहिँ गाह्रो हुँदै गयो, तर गाह्रो भन्दा पनि त्यो गर्नै पर्ने कुराहरू थियो। त्यो भनेको के भन्दाखेरि क्लबहरूको आफ्नै होम ग्राउन्ड हुनुपर्ने, क्लबहरूको आफ्नै ट्रेनिङ ग्राउन्ड हुनुपर्ने, क्लबहरूको आफ्नै एकाडेमी हुनुपर्ने, क्लबहरूको आफ्नै फाइनेन्स डिपार्टमेन्ट हुनुपर्ने, क्लबहरूको आफ्नै लिगल कुराहरू चाहिँ लिगलको क्राइटेरियाहरू पुरा गर्नुपर्ने र त्यसपछि पर्सनल कुराहरू, टेक्निकल म्यान पावरहरू चाहियो होइन, सिए चाहियो। त्यसपछि गएर तपाईँको चाहिँ टेक्निकल डिपार्टमेन्टको लागि चाहिँ कोच चाहियो, टेक्निकल डिपार्टमेन्टको चाहिँ आफ्नै फिलोसफी बनाउनु पऱ्यो, त्यो एकाडेमीहरू सञ्चालन गर्नुपर्ने हुन्छ। र त्यसपछि गएर ए टिम, बी टिम, सी टिमको चाहिँ कोच छुट्टो छुट्टै चाहियो। भनेपछि यो क्राइटेरिया हेर्दाखेरि चाहिँ नेपालमा असम्भव जस्तो देखिन्छ, तर त्यसलाई लागू चाहिँ गऱ्यो भने चाहिँ असम्भव छैन।
अलिकति सुरुवात गरौँ भन्ने कुरा चाहिँ हो।
सुरुवात गर्नलाई मात्र गाह्रो हो, त्यसपछि सबै चिज आफै चल्दै जान्छ कि। तर अहिले मेरो पालोमा चाहिँ स्टेडियमहरू त्यति बनेको थिएन, तपाईँलाई थाहै छ। दशरथ रङ्गशाला पनि तपाईँको आधी आधी चलाएर चाहिँ हामीले फुटबल गराएको थियौँ होइन।
त्यो त अहिले पनि छ।
एन्फा एकाडेमी पनि त्यसरी चलाएको थियौँ, ग्राउन्ड पनि हामीले चाहिँ एउटा चाहिँ स्तरीय पनि बनायौँ होइन। साउथ एसियन गेममा हामीले चाहिँ गोल्ड मेडल पनि जित्यौँ त्यो बेलामा। मैले भन्न खोजेको के भने अब अहिले चाहिँ पोखरामा स्टेडियम भएको छ, नेपालगञ्जमा स्टेडियम छ होइन, कैलाली धनगढीमा स्टेडियम छ, सुर्खेतमा अहिले काठमाडौँको भन्दा राम्रो स्टेडियम बनेको अवस्था छ। त्यसपछि गएर पूर्वमा विराटनगरमा छ, धरानमा छ। यसरी चाहिँ हामीले चाहिँ सबै क्षेत्रमा, सबै प्रदेशमा चाहिँ अहिले केही नभए पनि हेटौँडामा दुईवटा स्टेडियम छ। त्यसपछि गएर पर्सा के अरे मधेसमा चाहिँ तपाईँको चाहिँ बागमतीले चाहिँ एउटा स्टेडियम राम्रो बनाइरहेछ। त्यसले गर्दाखेरि हामीसँग अहिले चाहिँ तपाईँको चाहिँ सरकारसँग चाहिँ प्रदेश सरकार र नेपाल सरकारसँग चाहिँ 14-15वटा स्टेडियम चाहिँ अहिले चाहिँ बनेको अवस्था छ।
छन् त्यो स्टेडियमसँग क्लबहरूले समन्वय गरेर।
नुवाकोटमा पनि छ। अब त्यो स्टेडियमहरूमा अहिले चाहिँ घाँस उम्रेको छ, कुर्सीहरू चाहिँ मक्किएको छ, प्याराफिटहरू चाहिँ तपाईँको चाहिँ लथालिङ्ग फोहोर भएको छ। हाम्रो भनाइ के हो भन्दाखेरि त्यो चाहिँ क्लबहरूलाई चाहिँ तपाईँको चाहिँ लिजिङ दिने व्यवस्था चाहिँ एन्फा मार्फत चाहिँ होस् भनेर हामीले एउटा सम्झौता गऱ्यौँ होइन।
होस्, त्यसपछि
त्यसमा चाहिँ सम्झौता गऱ्यौँ। सम्झौता गरिसकेपछि 2083 को चाहिँ पुसदेखि लिग गर्ने भनेर हाम्रो चाहिँ सम्झौता भएको थियो होइन। किनभने 83मा किन भन्दाखेरि त्यसको क्राइटेरिया गभर्मेन्टको लिगल कुराहरू, त्यसलाई चाहिँ प्रोसेसहरू तपाईँको चाहिँ डिसिजन मेकिङ प्रोसेसहरू चाहिँ अलिकति लेन्थी भएको कारणले गर्दाखेरि त्यहाँ पुगेको थियो।
प्रोसेसहरू सबै।
एकचोटि गाह्रो हुन्छ, त्यसपछि आफै चल्छ भन्ने हिसाबले हामीले त्यो कुराहरू गर्दाखेरि हामी सहमति पनि भएको थियो। त्यो बेलाको मन्त्रीले त्यसलाई चाहिँ इनिसिएसन पनि गरेको थियो, पोजिटिभ पनि भएको थियो। त्यो सुरुमा गाह्रो मात्रै हो, तर त्यो गरिसकेपछि त क्लबहरूलाई पनि राम्रो हुन्छ। क्लबहरूलाई पनि हेर्दाखेरि त काठमाडौँ छोडेर हिँड्नुपर्ने भन्ने हुन्छ नि त होइन।
होइन, एक वर्ष अब हेर्दाखेरि बाहिर अलिकति भास्ट देखिन्छ, सुरुवाती वर्षमा एक वर्षमा स्टेडियम एउटा पाइयोस् पहिलो वर्षमा, त्यसपछि अरू कुराहरू इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्दै जानु।
सुरुवात भइसकेपछि त्यसपछि क्लबहरू पनि अहिले सुरुमा क्लबहरू पनि माइग्रेट हुनलाई चाहिँ अलिकति अनिच्छा गरिरहेको थियो। अहिले चाहिँ क्लबहरू पनि अब कन्भिन्स भइसकेको छ, अब अन्तर्राष्ट्रिय प्र्याक्टिसमा हामी जानुपर्छ, त्यसले गर्दाखेरि माइग्रेसन हुनुपर्छ। काठमाडौँमा पाउनेले काठमाडौँमै बसेको, नत्र भने माइग्रेसन गरौँ। माइग्रेसन गरिसकेपछि त्यसपछि हामीले फुटबललाई अब विकेन्डमा खेलाउँ होइन। 14वटा क्लबको 7वटा म्याच चाहिँ तपाईँको एकै दिन खेलाउनु, 7 ठाउँमा हुन्छ। 7 ठाउँमा 7वटा ठाउँमा 7वटा दर्शकले हेर्दाखेरि त त्यसको चाहिँ औचित्य नै अर्कै हुनसक्छ नि त। त्यसले गर्दाखेरि त्यसले तपाईँको चाहिँ क्लबहरूलाई फाइनेन्सियली पनि बलियो हुने भयो, किनभने गेट कलेक्सनको मनी आफै हुने भयो, गेटको टिकटको आफ्नै हुने भयो, त्यहाँ भेन्यूको चाहिँ तपाईँको चाहिँ जति रनिङ बोर्डहरू छ त्यसको चाहिँ पैसा आफै आउने भयो, र त्यसपछि गएर तपाईँको चाहिँ टिभी राइटको कुरा पनि आफैलाई आउने भयो होइन।
यो डेभलपमेन्टको कुराहरू गर्दै गरौँ त होइन,
यो डेभलपमेन्टको कुरा हाम्रो यो कुरा चाहिँ सिरियस छ कि मान्छेले कतिपयले चाहिँ बुझेको छैन कि लिग चाहिँ के हो भने, लिग भनेको खेलाडीले खेलेर तपाईँको चाहिँ अहिले जस्तो लिग त तपाईँको चाहिँ इतिहासमा कहिले पनि भएको छैन
यो आवश्यक छैन। अलि फुटबल विकासको लागि योभन्दा अलिकति अलि गहिरो ढङ्गले।
होइन। दिनको 3 म्याच लिग, नेसनल लिग अहिले दिनको 3 म्याच भइरहेछ। मैले त के भन्न, मैले के भन्न पनि थालेको छु भन्दाखेरि ब्रेकफास्ट म्याच, लन्च म्याच र डिनर म्याच भइरहेछ क्या अहिले नेसनल लिगमा। यसले त फुटबलको विकास हुँदैन। मैले भन्न खोजेको के हो भन्दाखेरि ब्रेकफास्ट खाएर खेल्ने एउटा म्याच भयो होइन, त्यो डाइटले पुग्छै पुग्दैन ल भन्नुहोस् त। एउटाले खाएपछि बिहान 10 बजे खेल्नु पऱ्यो भने बिहान 6:30 बजे नै खानु पऱ्यो, कम्तीमा 3 घन्टा अगाडि त तपाईँको खानै पर्ने हुन्छ, 3 घन्टा अगाडि खाला त होइन।
होइन, अहिले आन्दोलनमा अलिकति सीमित हौँ न हामी।
त्यसले गर्दाखेरि त्यो यो कुरा चाहिँ एउटा भयो। आन्दोलनको उद्देश्य नै यही हो। आन्दोलनको मर्म र उद्देश्य भनेको के हो भने यो क्लब लाइसेन्सिङ चाहिँ हामीसँग एन्फासँग जुन सहमति भएको छ त्यसलाई कार्यान्वयन गर्ने भन्ने कुरा हाम्रो आन्दोलनको मुख्य उद्देश्य हो।
जति बेला तपाईँहरूले राष्ट्रिय लिग गर्ने सहमति जनाउनु भएको थियो तपाईँको क्लब बाहेकको कुराहरू होइन, त्यति बेला अहिले यो आन्दोलनको कुरामा जाउँ न, अहिले फुटबल डेभलप गर्ने कुराहरू कसरी कसरी जानुपर्छ भन्ने कुराहरू।
त्यो पनि होइन, राष्ट्रिय लिगको कुरामा चाहिँ, राष्ट्रिय लिगको कुरामा हाम्रो यो कुरा सहमति भइसकेपछि अब यो खेलाडीहरू पनि अब चाहिँ अलिकता खेल्नु पाएको छैन भन्ने हिसाबले एन्फाले रिक्वेस्ट गरिसकेपछि, रिक्वेस्ट होइन, त्यो पनि म भनौँला, राष्ट्रिय लिग सकेको एक महिनापछि भनेको छ नि त होइन, एक महिना अगाडि त भनेको छैन नि होइन, अहिले त एक महिना अगाडि नै आयो होइन, एक महिना पछि भनेको हो, एक महिना अगाडि नै आइसकेको छ।
एन्फाले त एक महिनापछि राष्ट्रिय लिग सकेको एक महिनापछि ए डिभिजन लिग पहिले नै भनेको थियो त। छैन।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको थिएँ राष्ट्रिय लिगको चाहिँ माप के यसको चाहिँ मर्म के हो भन्दाखेरि जिल्लामा छरिएको क्लबहरू छ, जिल्लाबाट च्याम्पियन भएर आउँछ, त्यसपछि एन्फा प्रेसिडेन्ट खेल्छन्, एन्फा प्रेसिडेन्टबाट आउने 4वटा क्लब, त्यो भनेको सुपर फोर।
लिग छ 4 क्लब 4
सुपर फोर र तपाईँको चाहिँ के थियो भन्दाखेरि
ए डिभिजन लिगको।
जिल्ला र काठमाडौँको क्लबको बिचमा चाहिँ एकदमै व्यापक फरक छ, एकदम यसलाई चाहिँ यसले के हो यो प्रतिस्पर्धा गर्नु सक्दैन भन्ने किसिमको जुन किसिमको फिलिङ थियो त्यसलाई पुरा गर्ने हिसाबले चाहिँ हामीले जिल्लाको 4वटा क्लब र काठमाडौँको शहीद स्मारक लिगको 6वटा क्लब सुपर सिक्सलाई चाहिँ 10वटा क्लबको चाहिँ होम एन्ड अवे म्याच खेलाउने चाहिँ नियम चाहिँ एन्फाको विधान र प्रतियोगिता नियमावलीमै स्पष्टसँग उल्लेख गरेको छ। तर के भयो भन्दाखेरि यो बिचमा धेरै फुटबल नभएको चाहिँ कारणले गर्दाखेरि चाहिँ सुपर सिक्समा पर्ने क्लबले मात्रै खेल्न पाउने, अर्कोले खेल्न नपाउने भनेपछि फेरि क्लबहरूले यसमा चाहिँ केही क्लबहरूले डिफर राखे। जस्तै नेपाल आर्मी त सुपर सिक्समा परेन, आर्मीको खेलाडी छ, भर्ना गरिरहेछ, उनीहरूले पाएको छैन। त्यस्तै गरेर अरू अरू क्लबहरूले पनि के भन्न थाल्यो भन्दाखेरि यसमा चाहिँ भाग लिन पाऊँ भनेपछि एन्फाले त्यसलाई चाहिँ खुल्ला गरिदियो। तर मेरो क्लबले किन भाग नलिएको भने म नैतिकताको हिसाबले पनि पूर्व अध्यक्षको हैसियतले जुन मैले नै बनाएको, मैले नै सुरु गरिसकेको, मेरै कार्यकालमा सुरु गरेको कारणले गर्दाखेरि सुपर सिक्स र सुपर फोरको जुन अवधारणा बनाएर होम एन्ड अवे चाहिँ यो डबल राउन्ड रोबिन खेलाउने भन्ने जुन प्रावधान थियो त्यसको विरुद्धमा म जान सक्दिनँ।
त्यही भनेको।
जति जति गाली खाए पनि, जति जेसुकै भने पनि यो नियम विपरीत चाहिँ जानुहुन्न भनेर चाहिँ मैले चाहिँ त्यसबाट खेलेन र अन्य क्लबहरूले चाहिँ तपाईँको चाहिँ खेलाइयो, एन्फाले खेलाइयो होइन।
खेले थिए। अब एन्फालाई गाली गर्न जाने, एन्फाको गेटमा गाली गर्ने, आफै विधान विपरीत खेल्ने, एन्फाले गर्ने कुराहरू चाहिँ नराम्रो, आफूले नराम्रो गरेको कुराहरू चाहिँ त्यो नैतिकताले दिन्छ होला त।
होइन
तपाईँसँगै बसेकाहरू त त्यहाँ तपाईँको बाहेकको त सबै तपाईँहरूसँगै बस्ने टिमको त त्यहाँ अहिले खेलिरहेको छ प्रेसिडेन्ट लिग।
होइन होइन त्यसमा चाहिँ होइन उहाँहरूको कुरा चाहिँ मैले त्यो बेलामा बुझ्दाखेरि होइन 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 मैले जिम्मा भन्दा पनि उहाँहरूको कुरा त मैले भन्नु पाइयो नि त।
आफूले विधान मिच्न हुने। तपाईँले पहिल्यै भनेको थिएँ मैले, तपाईँ सबैलाई जिम्मा लिनुहुन्छ कि नै भनेर।
जिम्मा भनेको त कुरा त तपाईँको चाहिँ घरको मान्छेको पनि सबैको जिम्मा लिन सकिँदैन होइन।
विधानै मिच्नेहरूको त सपोर्टै नै नगर्नुहोस् न, तपाईँले पन्छिनुहोस् न।
होइन होइन मैले सपोर्ट होइन पन्छेको होइन, मैले भन्न खोजेको के हो भन्दाखेरि साथीहरूको कुरा के छ भन्दाखेरि अब क्लबहरूको पनि नयाँ नयाँ खेलाडीहरू 18-20 खेलिरहेको थियो, त्यो 18-20हरूलाई चाहिँ एक्सपोजर हुन्छ भन्ने हिसाबले एक किसिमले उहाँहरूले सेन्टिमेन्टल हिसाबले चाहिँ त्यो खेलाएको देखियो।
लोभ लागेको भन्नु न।
त्यो खेलाडीहरूलाई अपग्रेड गर्नको लागि खेलाडी चाहिँ कसैले एक्सपोजर भयो भने यिनीहरू चाहिँ हामीले उत्पादन गरेको खेलाडीहरूले चाहिँ अब शहीद स्मारक खेल्नलाई तयार गर्ने भन्ने हिसाबले त्यो गर्नुभयो। एक दुई नम्बरमा के भयो भन्दाखेरि खेलाडी सङ्घले जुन माग गरेको छ त्यसले गर्दाखेरि धेरै खेलाडीहरू धेरै धेरै दिनदेखि बेरोजगार भयो भन्ने हिसाबले पनि गर्नुभयो। तर के भयो भन्दाखेरि आखिर त खेलाडी पुगेन के, कुरा बुझ्नु भएन, धेरै पलायन भइसक्यो नि त, धेरैले फुटबल पनि छोडिसक्यो, धेरै पलायन पनि भइसकेको छ। अहिलेको त्यो स्तरले के देखिन्छ भन्दाखेरि खेलाडी अपुग छ क्या। यदि सुपर सिक्स र सुपर फोर खेलाएको भए चाहिँ त्यो कुराहरू हुन्थ्यो।
एकदमै हुन्थ्यो, सबै खेलाडीहरू हुन्थे।
अब अर्को कुरा के छ, उहाँहरूले चाहिँ त्यो चुनावको भन्दा पनि यो फुटबलको ग्यापलाई मेन्टेन गर्ने हिसाबले चाहिँ उहाँहरूले खेलेको जस्तो लाग्छ क्या होइन।
के भएको छ र 1000 दिन बाहिर भएको छैन अहिलेसम्म, एक महिना हुँदैन के हुन्छ र 2 महिनाको लिगले?
होइन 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 उहाँहरूको अब क्लबहरूमा अब चाहिँ खेलाडीहरूले पनि आफ्नो कुरा राखेको हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू भयो। अब त्यो अहिले विरोध फेरि चाहिँ चुनाव हुन्न भनेर चाहिँ विरोध गरेको छैन है फेरि होइन। हामी जुन अहिले धर्ना गरिसक्यो
चुनाव गर्नुहुन्न भनेर ए डिभिजन लिगको क्लबहरूले पदाधिकारीहरूले विरोध गरेको छैन।
होइन, कसैले कहाँ बोल्यो होला, हाम्रो चाहिँ आजको चाहिँ यो धर्ना चाहिँ रिले अनसन चाहिँ हाम्रो
यो यसलाई भनेन मैले, ए डिभिजन लिगको पदाधिकारीहरूले भनेको कुराकानी गरेको मैले।
विशुद्ध होइन विरोध त गर्न पाइयो नि यार, कसैले चित्त बुझेन भनेर यार नेपाल त यार प्रजातान्त्रिक संविधान उच्च एकदम प्रजातान्त्रिक संविधान चाहिँ तपाईँको चाहिँ होइन, प्रजातन्त्रबाट लोकतन्त्रै आइसकेको छ। संविधान यति छ कि आफ्नो चित्त नबुझेको कुरा बोल्नु पाउने राइट त छ नि यार। अब बोल्नै पाउँदैन भन्ने कुरा चाहिँ म चाहिँ तपाईँसँग सहमत छैन। हेर्नुहोस्, किन भन्दाखेरि बोल्ने होइन होइन
त्यो धर्ना बस्नेहरूले त नबोले पनि हुन्थ्यो, विधान मिचेर आफै काम गर्नेले अरूको विधान मिच्यो, अरूले नराम्रो गर्यो भनेर त किन गर्नु पर्यो?
होइन होइन, अरूले मिचेको त भन्नु पाइयो नि त, अरूले मिचेको त अरूको मिचेको भन्नु पायो, अर्कोले उहाँहरूले मिचेको भन्ला होइन, तपाईँले भने जस्तै भन्ला।
छोडिदियो भयो त, आफूले पनि आफ्नो मिचेको भन्नु न।
तर के छ भन्दाखेरि होइन त्यो त मातृ होइन मातृ संस्थाले गर्नु नहुने हो क्या।
एन्फाले पनि त्यही गरिदियो होला नि त, तपाईँहरूले विधान विपरीत खेल्नु भयो, हामीले अगाडि गऱ्यौँ लिग भन्यो होला नि त।
गभर्निङ बडी हो कि, अब इङ्ग्लिसमा भन्यो भने क्लियर होला। गभर्निङ बडी भनेको चाहिँ के भन्छ, नियम कानुनलाई कार्यान्वयन गर्ने संस्था हो कि होइन। अब चाहिँ गभर्निङ बडीले तपाईँको चाहिँ खेलाएपछि खेलाइदियो। अब तपाईँ हिजो मात्र राप्तीको केस हेर्नु होला होइन, त्यसपछि गएर एउटा क्लबले छोड्यो अरे लिग छोड्न पाइन्छ त भने कहाँ पाउँछ, पाउँदैन। अब त्यो ठाउँमा खाली भयो भनेर राप्तीले बोलाएको रहेछ बिचरा। राप्तीले तपाईँको चाहिँ एकदम यो इतिहासमा सबैभन्दा राम्रो मौका पायो भनेर खेलाडी खोजे, खेलाडी कलेक्सन गरे, ट्रेनिङ गरे, होटेलमा राखे। अब हिजो लिग हुनुभन्दा 4 दिन अगाडि फेरि चाहिँ ऊ आउट भयो होइन। त्यो त गभर्निङ बोर्डले गर्ने कुरा हो क्या, क्लबहरूको दोष छैन क्या। राप्तीले खेल्यो भने खेलौँ, सेन्टिमेन्टली तपाईँको चाहिँ त्यो हामी टिम बनाउँछौँ, खेल्छौँ, खर्च गर्छौँ भनेर आउने मान्छेलाई त त्यसको त दोष भएन नि त।
क्लबहरूले जति बेला खेल्नु भने खेलिदिने बस्ने होइन,
तर गभर्निङ बडीले चाहिँ कुन क्लब खेलाउनु मिल्छ कुन मिल्दैन भन्ने कुरा त गभर्निङ बडी हो नि, एन्फाले गर्नुपर्ने हो नि।
नगरोस्।
उहाँहरूले नै इलिगल कामहरू चाहिँ यसरी गर्नुहुन्न भन्ने चाहिँ मेरो कुराहरू हो क्या। त्यसले गर्दाखेरि चाहिँ यो धर्नाको चाहिँ कन्सेप्ट एउटा कुरा हो। चुनावको कुरामा पनि अब त त्यसमा विवाद छ नि त, तहगत निर्वाचन ठिक छ, ल ठिक छ।
अहिले आउँला, चुनावको कुरामा आउँला, धरनाको कुरा सकौँ पहिला हामी। तपाईँहरूका मागहरू छन्, विभिन्न 7वटा माग छन् होइन। एउटा कुरा त जुन तपाईँहरूको ए डिभिजन लिगको कुराहरू पनि छ, अर्को कुरा 3 स्टार र एफएफको कुराहरू पनि टुङ्गाइदिनुहोस्। तपाईँहरू 14वटा क्लबहरूले ए डिभिजन लिग खेल्दैछन् भने 14वटा क्लबहरू को को हुन् त त्यति नै भनिदिनुहोस् भन्नेवाला माग पनि छ तपाईँहरूको होइन। त्यसपछि फुटबल डेभलप भएन, फुटबल गर्न सकिएन भन्ने पनि छ। अब एकचोटि होम एन्ड अवेको कुराहरू त गर्नुभएको छैन, तपाईँहरूले पहिला गर्नुहुन्थ्यो, होम एन्ड अवे चाहिँ गर्नुपर्छ।
अहिले पनि छ, होम एन्ड अवे छ। हामी त्यो ब्यानरै होम एन्ड अवे नै लेखेर बसिरहेको छौँ हामीले।
अनि त्यसपछि अब एउटा त टाइम पुगेन भन्ने भइहाल्यो।
टाइम त हामीले पुगेको छैन भनेको छैन। हामीले चाहिँ यो फर्मेट जुन छ नि टाइमलाइन, यो टाइमलाइन अनुसार काम गरौँ भनेर तपाईँलाई म अब दुई तिनवटा प्रश्न म तपाईँलाई प्रश्न सोध्छु, एउटा लिग सकेपछि अर्को लिगको बिचमा विन्डो खोल्नुपर्छ कि पर्दैन?
नेसनल लिगको खोल्नुपर्छ, खेलाडी अनुबन्धको कुराहरू पनि आउला, ट्रान्सफर हुनुपर्छ।
खोल्नुपर्छ होइन? होइन, खेलाडीहरू ट्रान्सफर होला नि, ट्रान्सफर सिजन छ कि छैन? अब अहिले खेलाडी ट्रान्सफरको विन्डो खोलेको छ त?
अरू क्लबको चिन्ता नलिनुहोस्, अरू क्लब धेरै क्लबहरू त्यहाँ बसिरहेको खेलाडीहरूको त नेसनल लिग खेलिरहेको टिमहरूको त खेलाडीहरूको विन्डोजहरू किन राख्नु पर्यो?
होइन, त्यो खेलाडीहरू अर्को क्लबमा जान्छ कि तपाईँको चाहिँ एउटा लिग र अर्को लिग भनेको के छ भन्दाखेरि त्यो खेलाडी त्यही क्लबमा बस्नुपर्छ भन्ने छैन। उसको चाहिँ खेलाडीहरूको हक हितको लागि पनि 3 महिनाको चाहिँ होइन अन्तर्राष्ट्रिय प्र्याक्टिसको कुरा गरेँ है। समर विन्डोमा चाहिँ तपाईँको 3 महिना जतिको चाहिँ ट्रान्सफर सिजन अथवा चाहिँ विन्डो ओपन हुन्छ। विन्टरमा तपाईँको चाहिँ 1.5 महिना हुन्छ होइन।
यहाँ चाहिँ 1 महिना अगाडि ओपन हुनु पर्यो।
अर्को कुरा के छ भन्दाखेरि ल फिफा विन्डो खोलेको छ त?
छैन होइन, यो लिगको नेसनल लिगको कुरा गरौँ न।
मैले तपाईँलाई प्रश्न यहाँ सुन्नुहोस्, अब नेसनल लिगमा पनि
नेसनल लिगको अहिले भइरहेको लिगहरूको ए डिभिजन लिगको लागि भने तपाईँहरूले 3 महिनाको टाइम माग्नु भएको छ, त्यो कुराहरू ठिकै छ।
त्यो कुरा होइन भने मैले तपाईँले कुरा बुझ्नु नि, तपाईँले प्र्याक्टिसको कुरा गरेँ कि तपाईँले नेसनल लिगमा पनि विन्डो नखोलेको कारणले गर्दाखेरि अहिले वर्क पर्मिट अहिलेसम्म पाएको छैन,
खेलाडीहरूको वर्क पर्मिट पनि आएको छैन, पाएको छैन,
वर्क पर्मिटै पाएको छैन, वर्क पर्मिटै पाएको छैन। तपाईँको इलिगल्ली खेलाडीहरूले चाहिँ टुरिस्ट भिसामा फुटबल खेलिरहेछ होइन।
खेलिरहेका छन्।
विन्डो भनेको के छ भन्दाखेरि अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार त जानुपर्ने नि यार। विन्डो त खोल्नु पऱ्यो, एक नम्बर खोल्नु पर्छ कि पर्दैन?
जानुपर्छ भन्नु
विन्डो खोल्नु पऱ्यो होइन, अहिलेसम्म खोलेको छ त?
खोल्नुपर्छ, खोल्नु पर्यो, छैन, वर्क पर्मिट पनि लिएको छैन,
छैन होइन। अनि उनीहरूकै प्रतियोगिता नियमावली अनुसार चाहिँ 14वटा क्लब हुनुपर्छ कि पर्दैन?
हुनुपर्छ।
पर्छ, तर 13वटा चाहिँ क्लब छ, त्यो पनि मिल्दैन होइन। त्यसपछि होम एन्ड अवे गराउँ तपाईँको चाहिँ हामीलाई चैत्र महिनाभित्र चाहिँ उपलब्ध गराउँछु भन्नुभएको थियो, त्यो पनि अहिलेसम्म उपलब्ध गराउनु भएको छैन।
त्यो पनि आएन।
एग्रिमेन्टमा त्यो कुराहरू चाहिँ स्पष्टसँग लेखिरहेछ। अर्को कुरा के छ भन्दाखेरि स्पोन्सरको कुराहरू अहिलेसम्म आएको छैन। यो के छ भने फुटबल भनेको यहाँ सुन्नुहोस् न त, होइन होइन मेरो पालामा तपाईँको क्लबहरूले कति गरेको छ, गेट कलेक्सन कति गरेर हिसाब किताब तपाईँलाई बुझाउनु पर्छ।
स्पोन्सरको कुरा त तपाईँकै पालामा लास्टमा आएको थियो, अहिले स्पोन्सरको टाइटल स्पोन्सरकै कुरा नगर्नु न। होइन, स्पोन्सरको कुरा गरेको मैले, तपाईँकै पालामा त अन्तिम समयमा आइरहेको हुन्थ्यो त स्पोन्सर त, लिग सुरु हुनुभन्दा 1 महिना अगाडिको।
छैन। मैले 6 वर्षको एग्रिमेन्ट गरेको छु साथी, 6 वर्षको लागि कतार एयरले एग्रिमेन्ट मसँग गरेको छु अन्तिम समयमा होइन।
तपाईँले एक महिना अगाडि नै गर्नुहुन्थ्यो।
कतार एयरसँग एग्रिमेन्ट 6 वर्ष एग्रिमेन्ट गरेको छ, 6 वर्ष होइन, सबैमा तपाईँको एग्रिमेन्ट पहिले नै हुन्छ
मातृ संस्थाको भर भन्नुभएको थियो, अहिले छोडिदिनुहोस् न, अरू चिन्ता त तपाईँहरू खेलिदिनुहोस् न।
होइन? मेरो कुरा सुन्नु न, मेरो कुरा चाहिँ नखेल्ने भनेकै छैन, फेरि तपाईँले खेल्ने कुरा गर्नुहुन्छ भने मैले के भनिरहेछु भन्दाखेरि यो जुन छ टाइमलाइन त प्रयोग गर्नु पर्दैन, टाइमलाइन चाहिँदैन।
चाहिन्छ टाइमलाइन।
अनि त्यसपछि गएर खेलाडी ट्रान्सफर गर्यो, अनि ट्रेनिङ गर्नुपर्छ पर्दैन,
ट्रेनिङको लागि पनि समय चाहियो, तयारीको लागि समय चाहियो, चाहियो, ट्रेनिङको लागि पनि चाहियो।
ट्रेनिङ गर्नुपर्छ पर्दैन। यो प्र्याक्टिकल कुरा है, फुटबलमा प्र्याक्टिकल कुरा हो होइन, प्र्याक्टिकल ट्रेनिङ गर्नु पऱ्यो। त्यसपछि ट्रेनिङ गरेपछि खेलाडी क्वालिफाई भएपछि मेडिकल गर्नुपर्छ पर्दैन, गरेर तपाईँको चाहिँ इन्सुरेन्स गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि टाइम चाहियो।
मेडिकल चेक पनि गर्नु पर्यो।
त्यति मात्र होइन, लिगभन्दा अगाडि चाहिँ प्री सिजन चाहिँ प्री सिजन म्याच खेल होस्ट गर्ने भनेर एन्फाले नै भनेको छ।
होस्, अझै राम्रो, अझै राम्रो।
त्यो कहिले गर्ने हो, त्यो कहिले गर्ने हो, कहिले गर्ने हो?
एन्फाले नै गर्ने, एन्फाले नै गर्ने,
20 गतेभित्र कहिले चाहिँ प्री सिजन चाहिँ म्याचहरू हुन्छ ल भने त लिगको प्री सिजन म्याच कहिले हुन्छ?
सकिँदैन,
अब ल ठिकै छ, त्यो पनि भएन।
हतार छ अहिले एन्फालाई।
ल अर्को कुरा, अब चाहिँ कुन कुन ग्राउन्डमा खेल्ने हो अहिलेसम्म फाइनल छैन। टेक्निकल त्यो तपाईँको चाहिँ अहिलेसम्म कुन कसको होम ग्राउन्ड त कुरै छोडिदिनुहोस्, कुन ग्राउन्डमा खेल्ने भन्ने कुरा अहिलेसम्म फाइनल छैन होइन। फिफा लिग भनेको त कम्तीमा 3 महिना अगाडि टाइसिट आउनुपर्ने होइन। मैले तपाईँलाई एउटा प्रश्नहरू सोधेँ, 3 महिना अगाडि आउनुपर्ने होइन?
टेस्ट आउला नि, बनाउला नि, अब नेसनल लिग खोल्न दिनु न।
होइन, त्यो मोपसलको प्रतियोगिताको पनि 1.5 महिना अगाडि आउँछ, मोपसलको प्रतियोगिताको पनि। खसी बोका कप खेल्दाखेरि पनि 20-22 दिन अगाडि आउँछ होइन। लिग भनेको त नेपालको फुटबलको एउटा मेरुदण्ड हो। अब चाहिँ विदेशी खेलाडी पनि विन्डो नखोल्ने, नेपाली खेलाडीको पनि ट्रान्सफर विन्डो नखोल्ने, त्यसपछि गएर तपाईँको चाहिँ प्री सिजन पनि नखेलाउने, मेडिकल रिपोर्टको टाइम पनि छैन, इन्सुरेन्स कहिले गर्ने हो त्यसको पनि टाइम थाहा छैन होइन।
नखेलाउने।
अनि खेलाडीहरूको ट्रेनिङ सिजन पनि, ट्रेनिङ टाइम पनि छैन, खेलाडीहरूले कहाँ ट्रेनिङ ग्राउन्ड गर्ने भन्ने छैन, किनभने रङ्गशाला फिक्स नभएसम्म ट्रेनिङ गर्ने ठाउँ पनि फिक्स हुँदैन होइन। आफ्नो होम एन्ड अवे भयो भने त त्यो नजिकको स्थानमा गएर चाहिँ ट्रेनिङ गर्ने ठाउँहरू हुन्छ। त्यसले गर्दाखेरि मैले खेल्ने र नखेल्ने कुरा होइन, खेल्नको लागि यो कुराहरू चाहिँ आवश्यक होइन भने मलाई होइन भने यो त क्लबहरू होइन, अन्तर्राष्ट्रिय प्र्याक्टिसै यही हो क्या होइन।
आवश्यक छ मलाई भन्ने क्लबहरूलाई आवश्यक छ, अन्तर्राष्ट्रिय स्तर, नेसनल सबै ठाउँमा आवश्यक छ।
अब हामीले अब पनि नगर्ने भने कहिले गर्ने हो भनेखेरि यो झारा टर्ने हिसाबको चाहिँ खेल चाहिँ गर्नु भएन। हामीले के भन्दाखेरि अब फुटबललाई बिस्तारै बिस्तारै व्यवसायीकरण गरौँ न।
व्यावसायिकरण।
अब चन्दा मागेर होइन कि सेयर बेचेर फुटबल बनाउन खेलाउने खालको वातावरण बनाउँ न यार। त्यसमा हामी सहमतै छौँ,
तपाईँहरू बिचरा, तपाईँहरू फेरि बिचमा आएर यस्तो गरिदिनुहुन्छ, एन्फाले चुनावको चटारो छ।
होइन। होइन, चुनाव भन्ने कुरा अर्को कुरा हो हेर्नुहोस् है। चुनाव अब चुनाव उहाँको लागि महत्त्व, फुटबलसँग बसेर चुनावलाई प्रायोरिटीमा राख्ने, फुटबललाई चाहिँ तपाईँको चाहिँ प्रायोरिटीमा नराख्दाखेरि चाहिँ त्यो फुटबलसँग बसेको औचित्य नै हुँदैन जस्तो मलाई लाग्छ होइन।
अहिलेको कार्यकालको अहिलेको नेतृत्वले त्यस्तै गरे जस्तो लाग्छ।
होइन, अहिलेको नेतृत्वले चुनाव गराए पनि फुटबल चाहिँ तपाईँको चाहिँ यही हिसाबले चाहिँ फुटबल चाहिँ तपाईँको चाहिँ दुर्घटनामै जाने हो, कोमामै जाने हो। हेर्नुहोस्, मैले अस्ति भने आइसियुमा थिएँ, अब कोमामा जान्छ फेरि है। त्यसले गर्दाखेरि चाहिँ अब सबै सिरियस हुनु पऱ्यो क्या। अब स्टेक होल्डर विशेष गरिकन जसले गभर्निङ गरिरहेछ त्यो मान्छे सिरियस हुनु पऱ्यो कि। हामी भेट्न जाँदाखेरि अहिलेसम्म भेटेको छैन हेर्नुहोस्, हिजो पनि भेट्न खोजे आउँदैन, बिरामी भएको छ अरे, के भएको छ अरे होइन, भेट्दाखेरि बिरामी भइरहेछ होइन।
बाहिरै बस्नु परेको छ है तपाईँहरूलाई, जवाफदेहिता त छैन, त्यो बाहिर सबै ठाउँमा देखिएको कुरा पनि हो।
त्यसले गर्दाखेरि फुटबल छ नि उहाँले। अनि त्यसपछि यहाँ सुन्नुहोस्, अब विधानमै स्पष्ट के छ भन्दाखेरि लिग सञ्चालन गर्नको लागि चाहिँ लिग कमिटी गठन गर्नुपर्छ। हाम्रो माग के हो, एएफसीको चाहिँ कन्सल्ट्यान्टको दिएको सुझाव के हो भन्दाखेरि इन्डिपेन्डेन्ट लिग कमिटी बनाऊ भनेको छ
सुझाव।
सुझाव। त्यो अहिलेसम्म बनेछ छैन नि। र तपाईँलाई अघि मैले भने नि, यो 20 गतेभन्दा अगाडि गर्नुपर्ने काम अरू के छ थाहा छ? इन्टिग्रिटीको चाहिँ तपाईँको चाहिँ हामी जुन इन्टिग्रिटी ट्रेनिङ हुनुपर्छ खेलाडीलाई, अफिसियललाई, म्याच जस्तै खेलाडी छनौट भयो नि, क्लबको खेलाडी छनौट भयो, क्लबको म्यानेजर छनौट भयो, क्लबको कोच छनौट भएपछि त्यसको चाहिँ इन्टिग्रिटीको ट्रेनिङ चाहिँ गर्नुपर्छ, म्याच फिक्सिङ नहोस् भनेर। अनि लजहरू चेन्ज भएको हुन्छ, त्यसको चाहिँ रेफ्रीले त्यो कोचहरूलाई ट्रेनिङ गर्नुपर्छ। ग्राउन्डमा किन विवाद हुन्छ भन्दाखेरि लज जुन चेन्ज भएको हुन्छ नि, गेमको लहरू चेन्ज भएको हुन्छ नि, त्यसको अपडेट नभएको कारणले पनि कतिपय रेफ्रीले गरेको डिसिजन कहिलेकाहीँ रङ होला। तर कतिपय चिज के छ भन्दाखेरि त्यसको चाहिँ प्रशिक्षण चाहिँ तपाईँको चाहिँ क्लबहरूको म्यानेजर खेलाडीहरूलाई नदिएको कारणले गर्दाखेरि ग्राउन्डमा चाहिँ तपाईँको चाहिँ डिस्प्युट हुने, झगडा हुने यो कामहरू भइरहेछ।
यो प्राविधिक पाटो हो।
त्यसले गर्दाखेरि यो प्राविधिक पार्ट भनेको त यो त गेमभन्दा अगाडि ट्रेनिङ गर्नुपर्ने कुराहरू हो नि त। अर्को कुरा के छ भन्दाखेरि तपाईँको म्याच अफिसियलहरूको ट्रेनिङ भएछ त?
छैन, म्याच अफिसियलहरू त व्यस्त हुनुहुन्छ, नेसनल लिगमा व्यस्त हुनुहुन्छ सबै।
म्याच अफिसियलहरूको ट्रेनिङ भएछ त? होइन होइन होइन, म्याच अफिसियल भनेको के हो भन्दाखेरि सेक्युरिटी अफिसरको कुराहरू हुन्छ होइन। सेक्युरिटी अफिसरले पनि त्यसलाई चाहिँ ट्रेनिङ, उसले पहिले आफूले शिक्षा लिनु पऱ्यो, त्यसपछि क्लबलाई चाहिँ तपाईँको चाहिँ इन्ट्रेक्सन गरेर त्यसको ट्रेनिङ गरेर।
त्यसपछि क्लबलाई दिनु पर्यो,
यहाँ के छ भने एजुकेसन भन्ने कुरा चाहिँ कसो भन्दाखेरि कहिले पनि समाप्त हुँदैन। एजुकेसन भनेको दिइराख्नुपर्छ, त्यसपछि मात्र गेम चाहिँ राम्रो हुन्छ।
दिइराख्नुपर्छ।
अब तपाईँलाई अब अर्को कुरा, अब 20 गतेदेखि खेल्ने मार्केटिङ कसरी गर्ने? अब क्लबहरूले मार्केटिङ गर्नु पर्दैन, मेन स्पोन्सर को स्पोन्सर क्लबहरूले त खोज्नु पर्ला नि होइन। फाइनेन्सियली पनि क्लब त साउन्ड बनाउनु पऱ्यो नि त। भोलि खेलाडीहरूको तलब टाइममा दिएन भने के हुन्छ होइन? क्लब ब्ल्याक लिस्टमा पर्छ नि
त्यो त समस्या क्लबहरूले एन्फासँग पनि छ।
होइन, समस्या छ होइन। मार्केटिङ त गर्नु पऱ्यो नि त होइन।
मार्केटिङ त नेसनल लिग खेलेर गरिरहेछ क्लबहरूले,
20 दिनमा कसरी हुन्छ भने के, 20 दिनमा स्पोन्सर कसरी हुन्छ ल भन्नु त
सबै व्यस्त छन् नि त, सबै क्लबहरू नेसनल लिग खेल्दै व्यस्त छन् नि त।
होइन। 20 दिनमा स्पोन्सर कसरी पाउँछ ल भन्नुहोस् त। तपाईँले चाहिँ कम्पनीको सिइओ हुनुहुन्छ, कम्तीमा तपाईँले चाहिँ म कहीँ स्पोन्सर लिन आऊ भन्दाखेरि फास्ट ट्र्याकमा हुँदाखेरि 15-20 दिन लाग्छ,
त्यसको विषयमा पनि एन्फाले सोचेको होला।
हो कि भन्न त।
अब अर्कोतर्फ जाउँ, तपाईँको
त्यसले गर्दाखेरि यो लिगको जुन छ नि क्यालेन्डर हामीले भनिरहेछौँ, अस्ति कार्तिकमै प्रकाशित गरौँ भनेको हुन्छ भन्नुभयो, अहिलेसम्म गर्नुभएको छैन। अब अर्को कुरा एउटा बाँकी छ, नेसनल लिग सकेको एक महिनामा तपाईँ चाहिँ शहीद स्मारक लिगको चाहिँ छलफलको प्रारम्भ गर्ने भनेको छ हामीसँग भनेको कुरा।
लिग गर्ने
गर्ने भन्ने कुरा कहीँ लेखाएको छैन होइन।
गर्ने एन्फाले भनेको छ,
एन्फाले गर्ने भनेको छ, गर्ने भनेको त प्रारम्भ गर्ने भनेको त त्यो लिगको तयारी, स्पोन्सर खोज्नेदेखि लिएर
लिग नै गर्ने भनेको छ, भाषा नै त्यही हो।
होइन, लिग गर्ने भनेको लिगको प्याकेजलाई लिग गर्ने भनेको हो क्या। लिग गर्ने भने प्रतियोगिता मात्रै लिग होइन क्या, त्यसको चाहिँ तपाईँको चाहिँ क्लबलाई करेस्पोन्डिङ पठाउनु पर्ने, मार्केटिङको कुराहरू छ, स्पोन्सरको कुराहरू छ, ग्राउन्डको कुराहरू छ
त्यो तपाईँहरूको क्लबहरूको कुरामा होला, एन्फाले भनेको लिग नै गर्ने भनेको हो।
होइन। होइन, त्यो उहाँहरूले त्यही केही नगरे पनि तपाईँको चाहिँ हामीले त टाइममा त खबर हुनु पऱ्यो नि त। खेलाडी दर्ता त एन्फामै दर्ता गर्ने हो नि होइन, क्लबमा दर्ता गर्ने होइन नि त होइन। त्यसको टाइमलाइन अघि मैले भने नि, सिजनको कुराहरू गरेँ नि, ट्रान्सफर सिजन भनेर ट्रान्सफर सिजन त अहिले छँदै छैन,
त्यसो भए एन्फासँग तपाईँहरूले सहमति गर्दाखेरि एक महिनापछि तयारी चाहिँ गर्ने ए डिभिजन लिगको भन्नुभयो, तर लिग गर्ने चाहिँ भन्नुभएको।
तयारी गर्ने भनेको छ, तयारी गर्ने। अनि हामीले पनि पुसबाट चाहिँ भदौमा सुरु गर्ने भन्ने कुरा है। अब चाहिँ ढाँट्ने कुरा आउँदैन नि के, त्यो चाहिँ सहमति चाहिँ भयो, भदौदेखि सुरु गर्ने। हामी पहिलेको सहमतिमा त पुसमा छ नि त। तपाईँहरूले यो क्राइटेरिया चाहिँ वैशाख जेठभित्र पुऱ्याइदिनुहोस्, हाम्रो माग भनेको त होम ग्राउन्ड नै हो ठुलो कुरा, त्यो गरिदिनुहोस्। भदौमा खेल सुरु गरौँ, बरु एग्रिमेन्टै गरौँ भनिदिए, तर गर्नु भएन।
समर्थकहरूलाई एकचोटि स्पष्ट पारिदिनुहोस् न यो कुरामा पनि। तपाईँले अहिले भनिसकेपछि मलाई पनि अलिकति केही कन्फ्युजन भयो जस्तो लाग्छ। एन्फासँग तपाईँहरूको ए डिभिजन लिग क्लबहरू बस्दाखेरि नेसनल लिग खेल्ने कुराहरू त्यो खेलाडीहरूको माग भयो, हामीले खेल्न पाउनुपर्छ, एउटा लिग गराइदिनु भन्ने त्यो कुराहरू छुट्टै भयो। तर त्यो सँगसँगै ए डिभिजन लिगको तयारी एक महिना सकिसकेपछि त्यसपछि सुरुवात गर्ने भनेको हो, ए डिभिजन लिग गर्ने भनेको होइन।
सुरु ए डिभिजन लिगको चाहिँ प्रारम्भ गर्ने भने हो, लिग गर्ने नगर्ने भनेको चाहिँ लिग पनि एउटा हो, लिग पनि एउटा हो, लिग पनि एउटा हो।
त्यसमा चाहिँ लिग पर्दैन, त्यसमा त्यसको तयारीहरू लिग त अलि धेरै पछि होला।
भने खेलाडी दर्ता गर्नु पऱ्यो भने ट्रान्सफर सिजन त खुल्नु पऱ्यो नि त। मैले तपाईँलाई अघि नै भनिसकेँ, ट्रान्सफर सिजनै नखोलिकन लिग कसरी खेल्छ भने क्या। जस्तै मेरो क्लबमा अहिलेसम्म खेलाडी छैन, मैले चाहिँ मसँग भएको खेलाडी मैले अर्को क्लबमा पठाइसकेको छु। त्यो खेलाडी रिलिज नगरिकन, यहाँ सुन न, त्यो खेलाडी रिलिज नगरिकन मैले त खेलाडी त पाउँदैन होइन।
ल्याउनु पर्ला, फेरि रिलिज हुनु पर्यो।
त्यो भनेको के हो भनेदेखि ट्रान्सफर सिजन चाहिँ खोल्नु पऱ्यो क्या। अहिले भएको क्लब अब अहिले छ नि, अहिले नेसनल लिग खेलेको क्लबहरूमा त्यहीँ खेलेको केटाहरूको चाहिँ अफर चाहिँ अरू अरू क्लबमा धेरै छ नि त। त मेरो क्लबमा खेलेको खेलाडीलाई अर्को ठाउँमा अफर राम्रो आयो भने त मैले जबरजस्ती राखेर भएन नि त। त्यसले मन लागेर खेल्छ र, मन लागेर खेल्छ र खेल्दैन नि। उसले त अर्को क्लबमा जाने चाहिँ मौका त दिनु पऱ्यो नि यार होइन। मसँग कुरो मिलेन भने त पठाउनुपर्छ उसले। त्यसले गर्दाखेरि यो ट्रान्सफर सिजन चाहिँ के हो भन्दाखेरि खेलाडीको लागि पनि ट्रान्सफर सिजन चाहिँ विन्डो चाहिँ खोल्नै पर्छ क्या तपाईँको चाहिँ। अब अहिले चाहिँ 50,000 पाएको पाउनाले 1 लाख पाउँछ, 1 लाख खानेले 2 लाख खान्छ, 2 लाख खानेले 3 लाख खान्छ हो कि ल भन्नुहोस् त। त्यसले गर्दाखेरि ट्रान्सफर सिजन भनेको चाहिँ ट्रान्सफर विन्डो भनेको खेलाडीको लागि हो कि। मार्केटमा चाहिँ तपाईँको चाहिँ आज मार्केट के भन्छ यो सेयर मार्केट खुले जस्तो हो नि त्यो त होइन, जसले बढी दिन्छ त्यतैतिर जाने हो। त्यसले गर्दाखेरि ट्रान्सफर विन्डो चाहिँ खेलाडीकै लागि पनि खोल्नुपर्छ भन्ने चाहिँ मेरो कुराहरू।
अब भयो, तपाईँहरूले समस्याको कुराकानी गर्नुभयो, अब माग के छ भनेर भन्नु परेन, समस्याको कुरा आइसकेपछि त्यो समस्या समाधान भइसक्यो, मागको कुरा भयो।
हजुर
म तपाईँलाई अलि अगाडि लैजान चाहन्छु।
हुन्छ
जति बेला चुनाव भयो एन्फाको नेतृत्वको लागि तपाईँ र अहिलेको नेतृत्व पङ्कज विक्रम नेमाङ दुईजना चुनावी मैदानमा हुनुहुन्थ्यो, तपाईँ पराजित हुनुभयो, त्यसपछि उहाँ आउनुभयो, त्यसपछि मैले तपाईँले स्वीकार्नुहोस् नस्वीकार्नुहोस् म चाहिँ भन्न चाहन्छु, त्यसपछि एन्फामा दुई धार थियो होइन, एउटा पङ्कज विक्रम नेमाङ, एउटा कर्मा छिरिङ शेर्पा। तपाईँले नस्वीकार्न पनि सक्नुहुन्छ, मेरो होइन भन्न पनि सक्नुहुन्छ। त्यसपछि फेरि विवाद आयो एन्फामा, तिन धार हुन थाल्यो। त्यसपछि पङ्कज विक्रम नेमाङ, कर्मा छिरिङ शेर्पा, त्यसपछि गणेश थापा। अनि तपाईँसँगै सहयात्री भएकाहरू, तपाईँसँगै साथमा भएकाहरूलाई त्यो 2 वर्षको ग्यापमा फुटबल भइरहेको छैन, फुटबलमा राम्रो ध्यान छैन, फुटबलमा राजनीति भयो, यो नेतृत्व चाहिँ चाहिँदैन भन्ने मौका थियो होइन। तपाईँकै सहयात्रीहरू, तपाईँकै साथीहरू जसले तपाईँलाई त्योभन्दा पहिला कार्यकालमा फुटबल गर्न सहयोग पुर्याएका थिए होइन, तपाईँले पनि उहाँहरूलाई सल्लाह सुझाव दिनुहुन्थ्यो, सहयोग पुर्याउनुहुन्थ्यो, उहाँहरूले गर्दा नै उहाँहरू फेरि स्थापित हुनुभयो पङ्कज नेमाङ। र अहिले उहाँहरूले नै सायद दिइराख्नु भएको छ फुटबल नगर्नुहोस् भनेर, जेसुकै गर्नुहोस् तपाईँहरू। कस्तो लाग्दो रहेछ यो समग्र यात्रालाई तपाईँले यसो बाहिरबाट निहाली राख्दाखेरि, भित्र गएर आफू निर्णय गर्ने ठाउँमा त छैन, कहिले काहीँ लाग्दो म भएको भए गर्न सक्थेँ होला भन्ने के लाग्छ समग्र हेर्दाखेरि अवस्था?
अब मान्छेले अब जुन जुन ठाउँमा पुगेको हुन्छ त्यो जिम्मेवारी निभाउन सक्नु चाहिँ पर्छ भन्ने चाहिँ मलाई लाग्छ हेर्नुहोस् होइन। अब फुटबल सङ्घको अध्यक्ष हुँदाखेरि के गर्यो भन्ने कुरा मैले भनिरहनु पर्ने जरुरी छ जस्तो लाग्दैन। निर्वाचनमा तपाईँको चाहिँ हामीले तहगत निर्वाचन गरेर मस्ट डेमोक्रेटिक इलेक्सन गरेर हामीले चुनाव गरायौँ, पराजित भयौँ, त्यसलाई मैले सहज स्वीकार गरेका छौँ होइन। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ फुटबलमा जुन किसिमको चाहिँ विकृति विसङ्गति आयो त्यो हाम्रो कारणले होइन, वर्तमान नेतृत्वको कारणले होइन।
तपाईँहरू त जिम्मेवारी दिइसक्नुभयो।
लिडरसिपमा बस्ने मान्छेले गर्न नसकेपछि तपाईँको चाहिँ खराब चिज हुँदै जाने हो होइन। हाम्रो त त्यसमा त दोष छ जस्तो मलाई लाग्दैन। अब मान्छे कहिले उता कहिले यता हिँड्ने त मानव हो होइन।
Option, opportunity.
Better अपर्च्युनिटीमा मान्छे हिँड्ने हो होइन। अब नेपालीहरू विदेशमा धेरै पलायन भइरहेछ नि, नेपालको भन्दा राम्रो अवसर पाउँछ भनेर हिँड्छन् होइन। त्यो अवसरको खोजीमा मान्छे हिँड्नेलाई उनीहरूको राइटको कुरा हो, त्यसमा हामीले विरोध गर्नुपर्ने, त्यसमा चाहिँ उसलाई गाली गर्नुपर्ने त्यो कुरा छैन मेरो। हेर्नुहोस्, मैले जहिले पनि भनेको छु बेटर अपर्च्युनिटीको लागि हिँड्नुहोस्, तर बेटर अपर्च्युनिटी चाहिँ नैतिकता समेत राखेर चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो, नैतिकता सहित। यदि नैतिकता बिनाको अपर्च्युनिटी चाहिँ अवसरवादी हुन्छ होइन, नैतिकता सहितको चाहिँ अपर्च्युनिटी चाहिँ उसले चाहिँ बेटरमेन्टको लागि हुनसक्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। मैले सबै साथीभाइहरूलाई त्यही भन्छु होइन। अब यो धार सार भन्ने कुरा त अब चाहिँ एउटाले राम्रै पाइरहेको हुन्छ, त्यो एउटा धार हुने नै भयो, एउटा राम्रो गरौँ भन्ने एउटा धार हुन्छ होइन। कुनै फेरि त अवसर नपाएको कारणले पनि एउटा धार सिर्जना हुनसक्छ होइन। कोही राम्रो गरौँ भनेर लागेको एउटा धार पनि हुनसक्छ, कोही अवसर नपाएको कारणले पनि एउटा धार सिर्जना भएको हुन्छ, कोही अवसर पाएर एउटा धार हुन्छ होइन। यो धारहरू त अब चाहिँ त्यो अपर्च्युनिटीमै भर पर्ने कुराहरू हुन्। त्यसले गर्दाखेरि मैले यो धार सार भन्दा पनि यो चाहिँ कसो भन्दाखेरि अहिले फुटबलमा हामीले क्लबहरूको मात्र कुराहरू गरिरहेछौँ होइन। क्लबमा पनि तपाईँको सबै ए डिभिजन क्लब त आएको छैन नि त होइन।
छैन, छैन।
यो त अपर्च्युनिटीकै कारणले हुनसक्छ नि त होइन। त्यसले गर्दाखेरि फेरि नपाउनेहरू सबै अपर्च्युनिटी नपाएर भने होइन कि केही गरौँ भन्नेहरूको पनि टिम छ नि, फुटबलमा केही राम्रो होस् भन्ने पनि टिम छ नि त होइन। त्यसले गर्दाखेरि यो टिम भन्ने कुरा त एउटा अब्जेक्टिभमा अथवा एउटा उद्देश्यमा होइन, एउटा एजेन्डामा एक ठाउँमा आउने हो।
त्यसले गर्दाखेरि मैले यसलाई चाहिँ सामान्य ढङ्गले लिइरहेको छु। मान्छेहरू यो पृथ्वीमा त्यही मान्छेहरू हुन् होइन, त्यो घुमेर यो पृथ्वीमा घुमिराख्ने हुन्।
कहिले यता कहिले उता।
त्यसले गर्दाखेरि चाहिँ मेरो यसमा केही भन्नु छैन कि त्यसमा।
यो कार्यकाललाई तपाईँले अङ्क दिनु पर्यो भने तपाईँको कार्यकाललाई त तपाईँले आफै अङ्क दिनुहुन्छ होला।
अब म अङ्क दिने हैसियतको चाहिँ छैन। अङ्क अहिले चाहिँ फुटबल फ्यानको म कसो भन्दाखेरि म हेर्दाखेरि पनि के हुन्छ भन्दाखेरि यहाँ सुन्नुहोस् है, म हेर्दाखेरि पनि उहाँहरूको चाहिँ विरोध गरिरहेको मान्छे भएकोले मैले अङ्क दिँदाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ मान्छेले पत्याउँदैन क्या।
पूर्व अध्यक्षको हकले, पूर्व अध्यक्षको हकले, पूर्व अध्यक्षको हकले, पूर्व अध्यक्षको हकले।
त्यसले गर्दाखेरि अङ्क दिने जिम्मा चाहिँ म के भन्छु भन्दाखेरि फ्यानहरू दिने, फ्यान भनेको एकदम निष्पक्ष हुन्छ है। हामी स्टेक होल्डरहरू भनेको चाहिँ अङ्क दिन लायक चाहिँ हुँदैन, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ क्या। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ त्यो अङ्क दिने पक्षमै छैन। अब अहिले त फ्यानहरूले दिइरहेछ, पत्रकारले दिइरहेछ, मिडियाले दिइरहेछ होइन, अङ्क त उहाँहरूले पाइसकेको छ नि त। अब फेरि मैले दिइराख्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन।
अब अन्तिममा चुनाव गर्ने सोचमा छ एन्फाले, लगभग आफ्नो तर्फबाट भने मैले फेरि आफ्नो तर्फबाट गर्ने कार्यहरू लगभग सबै पुरा गरिसकेको छ होइन। तपाईँ एउटा एन्फा अध्यक्ष नै भइसकेको नाताले एउटा राखेप जतिको जसले नेपाली फुटबललाई पनि मान्यता दिएको छ, तपाईँहरू नेपालमा आउनुहोस् काम गर्नुहोस् भनेर एउटा मान्यता पनि दिएको छ राखेपले होइन। एएफसी र फिफा अर्कै तर्फबाट छ, राखेपले नेपालमा राखेपको अन्तर्गत त दर्ता छ एन्फा होइन।
राखेपले मान्यता दिएको छैन।
अब जुन निकायबाट दर्ता छ, जुन निकायमा छ, जुन ठाउँमा जुन देशमा काम गरिरहेको छ त्यहाँको सरकारको कानुन मान्दैन, राखेपले भनेको निर्देशन मान्दैन। हामी एएफसी र फिफासँग हौँ, हामी आफ्नै ढङ्गमा जान्छौँ। यो किसिमको अवस्था आइसकेपछि नेपाली फुटबलको अवस्था के हुन्छ होला? एज अ पूर्व अध्यक्ष फुटबलमा लागिरहेको मान्छे,
सुन्नुहोस्, मैले भन्दाखेरि ल्यान्ड अफ ल, फिफा एएफसीले ल्यान्ड अफ ल मान्छ। ल्यान्ड अफ ल भनेको के हो भन्दाखेरि देशको कानुन अनुसार चाहिँ
नेपालको कानुन, एन्फाले नेपालको कानुन मान्दैन।
फुटबलसँग चल्नुपर्छ। उत्तर कोरियामा तपाईँको चाहिँ पोलिट ब्युरोले नियुक्ति गर्छ, फुटबल सङ्घको चुनाव हुँदैन। तर फिफाले चुनाव हुनुपर्छ भनेर त भएन नि, पर्छ। चाइनामा तपाईँको चाहिँ त्यस्तै किसिमको अपोइन्टमेन्टहरू हुन्छ, तर त्यो फिफाले चुनाव हुनुपर्छ भनेर हुने हो र होइन। त्यस्तै नेपालमा तपाईँको चाहिँ चुनाव, नेपालको पनि कानुन छ नि त, नेपालको कानुन अनुसार चुनाव हुनु पर्यो होइन। नेपालमा दुई कार्यकाल छ, श्रीलङ्कामा एक कार्यकाल मात्र छ अध्यक्ष हुन पाउने होइन। मैले भन्न खोजेको के हो भन्दाखेरि ल्यान्ड अफ ल चाहिँ फिफा र एएफसीले त्यसलाई चाहिँ मान्छ, किनभने म अध्यक्ष हुँदाखेरि मैले भने होइन, ल्यान्ड अफ ल चाहिँ मान्नुपर्छ। र फुटबल सङ्घको अध्यक्षले चाहिँ के हुनुपर्छ भने फिफा र एएफसीको कुरा गभर्मेन्टसँग चाहिँ कोअर्डिनेसन गरिदिनुपर्छ।
के भनेको छ, के आएको छ,
कोअर्डिनेसन गर्नु के भनेको छ के छ भने फिफा र एएफसीलाई मिसब्रिफिङ गरेर चाहिँ तपाईँको चाहिँ नेपाल गभर्मेन्ट र तपाईँको चाहिँ फिफाको बिचमा चाहिँ मिसकम्युनिकेसन गर्नु हुँदैन। अहिले भएको चाहिँ मिसकम्युनिकेसन हो।
यदि मानेन भने
म त अध्यक्ष भएकोले मलाई सबै कुरा थाहा छ नि त। जस्तै फिफाले इलेक्ट्रो कोड बनाउन लगायो, त्यसपछि गएर इलेक्सनको टाइमलाइन जिल्लाको अहिले यतिमा हुने, प्रदेशको यतिमा हुने, त्यसपछि गएर निर्वाचन नभएको क्लबहरूको पनि गर्नुपर्नेदेखि लिएर यो सबै प्रोसेसहरू सकेर फ्रेस म्यान्डेटमा इलेक्सन गराएको त फिफा एएफसीले नै हो नि त होइन, हो किन भन्नु त। अब अर्ली इलेक्सन के भयो त देशमा के अर्ली इलेक्सन भनेको चाहिँ फिफाको एन्फाको विधानमा पनि छैन, फिफाको विधान पनि कहीँ पनि छैन।
फिफाको विधानमा
अर्ली इलेक्सन भनेको फिफामा होला तर एन्फाको विधानमा त छैन। एन्फाको विधान त तपाईँको चाहिँ फिफा एएफसीले नै बसेर त्यसलाई चाहिँ रेकमेन्डेसन गरेको विधान त नेपालमा चाहिँ एन्फाको साधारण सभाले अनुमोदन गरेर राष्ट्रिय खेलकुद परिषदले चाहिँ एप्रुभ गरे हो होइन।
अप्रुभ गरेको
त्यसले गर्दा अर्ली इलेक्सन भन्ने कुरा पनि तपाईँको चाहिँ विधानमा कहीँ पनि छैन हेर्नुहोस् है। खेलकुद ऐनमा के छ भन्दाखेरि सबै सङ्घहरूको चाहिँ कार्यकाल 4 वर्ष हुनेछ भनेर लेखिदिएको स्पष्टसँग लेखेको छ
स्पष्ट छ।
होइन। नो मोर नो लेस, कुरो बुझ्नुभयो, नो मोर नो लेस भनेको छ होइन।
4 वर्ष 2 कार्यकाल।
4 वर्ष 2 कार्यकाल स्पष्टसँग लेखेको छ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ तपाईँको चाहिँ त्यो भएपछि खेलकुद परिषदले मान्यता नदिएपछि मैले चुनाव लड्दिनँ भनेर साथीहरूलाई भने। म निर्वाचित भएर चाहिँ तपाईँको चाहिँ यो कानुनी लडाइँ लड्नलाई चाहिँ म आउँदैन, म निर्वाचित भयो भने काम गर्नलाई आउने हो। अब उहाँहरू चाहिँ कानुनी लडाइँमा फसिसक्यो। अब कुन बेलामा फिफा एएफसीले पनि यो सबै कुराहरू थाहा पाउँछ, त्यसपछि उहाँहरूलाई दण्ड चल्छ। हेर्नुहोस्, मिसकम्युनिकेसन गरेको कारणले गर्दाखेरि यो भयो होइन। फिफा र एएफसीले तपाईँको चाहिँ लाई मिसकम्युनिकेसन गर्यो, त्यसको पनि सजाय त पाउला नि यार। नेपालको संविधान अनुसार त फ्रेस म्यान्डेट लिनुपर्ने छ, यो त उत्तर कोरिया त होइन नि त।
चल्न पर्यो।
पुरानै भोटर्सबाट उसले गरेको चाहिँ तपाईँको चाहिँ पोलिट ब्युरो चाहिँ एसेम्ब्लीबाट चाहिँ निर्वाचित गर्ने त परम्परा त होइन नि त। नेपाल त डेमोक्रेसी कि तपाईँको ग्रासरुटसम्म गएर फ्रेस म्यान्डेट लिएर मात्र चुनाव गर्नुपर्छ हरेक निकायमा, चाहे तपाईँको क्लब होस्, चाहे तपाईँको सङ्घ संस्था होस्, चाहे चाहिँ नेपालमा जतिवटा सङ्घ संस्था छ निर्वाचित हुनुपर्ने सङ्घ संस्था छ, त्यो भनेको फ्रेस म्यान्डेटमा जानुपर्छ।
त्यो अहिले सम्भव छैन।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको के भन्दाखेरि फिफा एएफसीले मिसकम्युनिकेसन गरेछ, फिफा एएफसीको चाहिँ पत्र प्रयोग गरेर खेलकुद परिषदले तर्साएको छ।
यदि गएन भने फुटबल
मलाई जहाँसम्म लाग्छ ल्यान्ड अफ ल नमान्ने संस्था भनेको चाहिँ देशको लागि हुँदैन, आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र हुनसक्छ।
मान्नुपर्छ।
त्यसले गर्दाखेरि चाहिँ ल्यान्ड अफ ल मान्ने, जबसम्म ल्यान्ड अफ ललाई खेलकुद परिषद एएफसी र फिफामा कोअर्डिनेसन गर्न सक्ने लिडरसिप भयो भने चाहिँ भोलि रङ्गशाला प्रयोग गर्नु पर्दैन, भोलि सिफारिस लिनु पर्दैन, भोलि विभिन्न सिफारिसहरू लिनु पर्दैन। होइन, खेलकुद परिषदबाट चाहिँ कति योगदान हुन्छ, राष्ट्रिय खेलकुद मन्त्रालयबाट कति योगदान हुन्छ भन्ने कुरा उहाँले बिर्सिनु भयो कि। अब फिफाबाट निर्वाचन अहिले वर्ल्ड कप मात्रै हेरिराख्नु भएको छ, वर्ल्ड कपको आधारमा अहिले निर्वाचन गरिराख्नु भएको छ।
वर्ल्ड कपमा जानलाई पनि त।
यो दीर्घकालीन रूपमा नेपाली फुटबलको लागि फाइदा हुँदैन, यसले दुर्घटना निम्तिन्छ। त्यसले गर्दाखेरि मैले यो निर्वाचनमा तपाईँले लड्ने डिसिजनबाट म ब्याक भएँ।
हस्, तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ, धरनामा हुनुहुन्छ, तपाईँको समय लिएँ, एकदमै राम्रो कुराकानी भयो। तपाईँको सँगसँगै भएका क्लबहरूले राखेको जायज मागहरू पुरा होस्, शुभकामना।
हाम्रो क्लबहरूको जायज भन्दा पनि यो नेपाली फुटबललाई चाहिँ अब यो ए डिभिजन लिग चाहिँ व्यावसायिक रूपमा सुरु हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र आज रातो पार्टीले आज चाहिँ मलाई बोलाइदिनु भयो, मेरो आफ्नो कुराहरू फुटबल फ्यान, दर्शकहरू, स्टेक होल्डरहरूमा जुन किसिमको चाहिँ कम्युनिकेट गर्ने चाहिँ एकदम सुवर्ण अवसर दिनुभयो, त्यसको लागि भूपेश भाइ लगायतका रातो पार्टी टिमका सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा। उहाँ हिमालयन शेर्पाको अध्यक्ष पनि हो र उहाँसँग आज हामीले ए डिभिजन लिग क्लबहरूको धरनाको विषयमा र नेपाली फुटबलको समग्र विषयमा कुराकानी गऱ्यौँ। खेल डायरीको अर्को श्रृङ्खलामा म फरक विषय लिएर आउनेछु। त्यतिन्जेलसम्म म प्रस्तुता भुवेश उपाध्यायलाई पनि बिदा दिनुहोस्। नमस्ते।
Extreme Energy Drink.